अमेरिकाद्वारा मुना पाण्डे प्रकरणको नयाँ खुलासा। अमेरिकाले यति बेला मुना पाण्डे प्रकरणको नयाँ खुलासा गरेको छ। अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली किशोरी मुना पाण्डेको हत्या अभियोगमा पक्राउ परेका बबी सिंह शाहको साथबाट प्रहरीले हतियार पनि बरामद गरेको खुलासा भएको हो। अघिल्लो साता सोमबार अमेरिकी समयअनुसार बेलुकी 5 बजे पाण्डेलाई उनको अपार्टमेन्टमै गोली हानी हत्या गरिएको थियो। प्रहरीले हत्यामा सर्भिलेन्स क्यामेराको फुटेजका आधारमा एकजना संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना माग गरेको थियो। त्यस क्रममा प्रहरीले बबी सिंह शाह नामक व्यक्तिलाई पक्राउ गरेको थियो। ह्युस्टन प्रहरी प्रवक्ताका अनुसार सीसीटीभीमा मुनाको अपार्टमेन्टबाट निस्किँदै गरेको देखेका व्यक्ति बबी सिंह शाह नै थिए। प्रहरीले शाहलाई बुधबार अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सीसीटीभीमा देखिएकै कपडा लगाएको अवस्थामा उनी पक्राउ परेको अदालतमा भएको सुनवाईका क्रममा अभियोजनकर्ता पक्षका वकिलहरूले जिकिर गरेका छन्। प्रहरीलाई उद्धृत गर्दै वकिलहरूले भनेका छन्, 2 दिनपछि पक्राउ पर्दा पनि उनी रगतका छिटाहरू भएको कपडामै थिए, जुन पाण्डेको अपार्टमेन्टको सीसीटीभीमा पनि देखिएको थियो। प्रहरी अधिकारीहरूले उनको कारमा पाण्डेको हत्यामा प्रयोग भएको पिस्तोल पनि बरामद गरेको अभियोजन पक्षका वकिलहरूले अदालतमा बताएका छन्। उनलाई 3 राउन्ड गोली हानिएको थियो, त्यसमध्ये एउटा पछाडिबाट टाउकोमा लागेको थियो, अदालतमा भएको बहसमा वकिलहरूले भनेका छन्। अभियोजन पक्षका वकिलहरूले गरेको बहस सुनेपछि न्यायाधीशले बबीलाई जमानतमा छाड्न अस्वीकार गरेका थिए। बबी पक्षका वकिलहरूले भने शाह अदालतमा उच्च मनोबलका साथ उभिएको भन्दै उनी 100% निर्दोष रहेको दावी गरेका थिए। उनी भारतीय मूलका हुन् र बाल्यकालमै अमेरिका आएका थिए। उनी एउटा कम्पनीमा भाइस प्रेसिडेन्ट छन्। बबी पक्षका वकिलहरूको जिकिर छ, मलाई त्यो कम्पनीको नाम भन्ने स्वतन्त्रता त छ। उनी एकदमै स्मार्ट, शिक्षित र बहुत स्पष्ट वक्ता समेत हुन्। तर अभियोजन पक्षका वकिलहरूले पाण्डेको घरमा रहेको सर्भिलेन्स क्यामेराको फुटेज पनि देखाए, जसमा उनी जुत्ताको बक्स, सपिङ गर्ने झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएकी छिन्। त्यस क्रममा शाहले पटक पटक उनलाई ढोका खोल्न भनेका छन्। त्यसबेला पाण्डेले "What are you going to do?", के गर्न लागेको भन्दै प्रश्न गरेको सुनिने भनिएको छ। तर पाण्डे बाहिर निस्किने बित्तिकै शाह उनलाई धकेल्दै भित्र प्रवेश गरेर ढोका बन्द गरेका थिए। यही बीच मुनाकी आमा अनिता पाण्डे अमेरिका जाँदैछिन्। उनले आफ्नो छोरीको हत्यामा संलग्न शाहलाई अधिकतम सजाय हुनुपर्ने माग गरेकी छिन्। अमेरिकाका नेपाली समुदायका व्यक्तिहरू अदालतमा बहस हुँदा भित्रै पुगेका छन्। म कल्पना मात्र गर्न सक्छु मुनाकी आमालाई के बितिरहेको छ। त्यसैले म के चाहन्छु भने उहाँ यहीँ आउनुहोस् र के भइरहेको छ भन्ने कुरा सबै थाहा पाउनुहोस्, अभियोजन पक्षकी वकिल रेबिका मार्शलले सुनाइपछि पत्रकारहरूसँग भनेकी छिन्। मुना सन् 2012मा स्नातक तह अध्ययनका लागि अमेरिका गएकी थिइन्। विद्यार्थी भिसामा अमेरिका गएकी उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। उनी एक स्थानीय स्टोरमा समेत काम गर्दै आएकी थिइन्। त्यसअघि उनले काम गरेको रेस्टुरेन्टमा बबी पनि नियमित जाने गर्थे। मुनाकी साथी आरुषा निरोलाले आफ्नो साथीमाथि सोच्नै नसकिने घटना भएको भन्दै न्यायको लागि माग समेत गरेकी छिन्। उनले आफ्नो फेसबुकमा पोस्ट गर्दै लेखेकी छिन्, मेरो प्रिय साथी, पूर्व रुममेट दुःखद रूपमा हामीबाट खोसिएको छन्। यस्तो विभत्स रूपमा भएको साथीको हत्या सहन सक्ने किसिमको छैन। मुनाको थायी घर भने भोजपुर हो।